सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल एलओसी लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गत एकाइ शाखा अधिकृत अन्तर्गत द्वितीय पत्रमा एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजना अन्तर्गत पार्ट 16 मा 15औं योजनाबारे छलफल गर्न गइरहेको छु। 15औं योजना हालै तपाईको अवधि पुरा भएर सिद्धिएको छ। यो चाहिँ 2076-77 देखि 80-81 सम्म अर्थात् 15औं योजना चाहिँ पञ्चवर्षीय योजना रहेको थियो। योभन्दा अगाडिको जुन योजना छ त्यो त्रिवर्षीय योजना थियो भने 15औं योजना चाहिँ 15 वर्षीय योजना रहेको छ। 15औं योजना चाहिँ पहिलो योजना हो जसले चाहिँ सन् 2100 को लक्ष्य लिएर अगाडि बढेको छ। विक्रम सम्वत 2021, सरी विक्रम सम्वत 2100 को लक्ष्य लिएर अगाडि बढेको छ। दीर्घकालीन लक्ष्य भन्दा पनि तपाईको 25 वर्षीय लक्ष्य लिएर अगाडि बढेको छ। अब यसका चाहिँ आधारभूत कुराहरू हामी हेरौँ। यसमा के के छन्। राष्ट्रिय योजना आयोगबाट चाहिँ योजना पारित भएको मिति चाहिँ भनेको 77 जेठ 20 हो। यो योजना हेर्नु भन्यो भने 76 76बाट आएको 77 जेठ 20 मा चाहिँ यो साउन 1 देखि लागू भयो। 77 जेठ 20 मा चाहिँ यो योजना पारित भयो। आयोगले पहिचान गरेका 18वटा रूपान्तरणकारी गेम चेन्जर योजना समावेश गरिएको छ। यसमा 18वटा रूपान्तरणकारी गेम चेन्जर योजना समावेश गरिएका बुढी गण्डकी जलविद्युत आयोजना 1, पश्चिम सेती जलविद्युत आयोजना, निजगढ विमानस्थल बाहेकका राष्ट्रिय गौरव आयोजना पुरा गर्ने लक्ष्य लिएको छ वा थियो भन्दा हुन्छ। त्यस्तै संविधानको पूर्ण कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्दै मुलुकलाई समृद्ध र समुन्नत बनाउने सङ्कल्प पनि 15 योजनाले लिएको थियो वा गरेको छ। यो दशौं पञ्चवर्षीय योजना पनि हो। पञ्चवर्षीय योजनामा हेर्ने भने दशौं सम्पूर्ण योजनाको कुरा गर्ने भने चाहिँ 15औं योजना हो। यो 15औं पञ्चवर्षीय योजना हो। पञ्चवर्षीय योजना चाहिँ यो पञ्चवर्षीय नै भयो। 15औं योजनाको कुल लगानी 92 खरब 29 अरब 29 करोड रहेको थियो। कुल लगानी 92 खर्ब। अब 15 योजनाको विशेषता के थिए? विशेषता भन्ने भने यो चाहिँ दीर्घकालीन सोच 2100मा आधारित थियो। विक्रम सम्वत 2021, अब 25 वर्षसम्मको कुरा यसले गरेको थियो। 25 वर्षसम्मका कि 25 वर्षमा नेपालले विभिन्न कुराहरूमा नेपाल कति अगाडि बढ्छ भनेर यसले चाहिँ आफ्नो देखाएको थियो। 15 योजनामा चाहिँ सबै कुराहरू देखाइएको थियो। सन् 21 विक्रम सम्वत 2100 सम्म चाहिँ नेपालले कुन कुन क्षेत्रमा कति कति अगाडि बढ्नेछ भनेर हामी योजनाबाट थाहा पाउन सक्छौँ। त्यसरी सङ्घीय प्रणालीमा आधारित राष्ट्रिय योजना थियो यो। त्यसरी 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य लिएको थियो, तर त्यो हासिल हुन सकेन। आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क र रूपान्तरणकारी आयोजनाको अवधारणासहित आयोजना सुशासनको कुरा गरिएको थियो। त्यसै गरी तथ्याङ्क अनुगमन र तथा मूल्याङ्कन र प्रोत्साहनमा जोड र पूर्वाधार निर्माण, सूचना प्रविधि।